दर्शकवृन्द नमस्कार। नेपाल 24 आवर्सको प्रस्तुति अमेरिकन जर्नीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत अनि नमस्कार। भोलि अर्थात् 8 मार्च संसारभरिका आमा दिदीबहिनीहरूको महान पर्व अन्तर्राष्ट्रिय महिला दिवस। हामी यति बेला संयुक्त राज्य अमेरिकामा बसोबास गरिरहेका छौँ। दक्षिण एसियाका भारत होस् वा नेपाल, पाकिस्तान होस् वा श्रीलङ्का, दक्षिण एसियाका नेपाली मूलका महिलाहरू, भारतीय मूलका महिलाहरू, पाकिस्तानी मूलका महिलाहरू, बङ्गलादेशी मूलका महिलाहरू, श्रीलङ्कन मूलका महिलाहरू जो जहाँसुकैबाट आएको भए पनि यति बेला अमेरिकालाई कर्मथलो र अमेरिकन ड्रिम पुरा गर्ने स्थायी बसोबासको क्षेत्र बनाएर बसोबास गरिरहेका छन्। तर पनि हाम्रा आफ्नै सांस्कृतिक विरासतहरू, आफ्नै परम्पराहरू र हाम्रा आफ्नै धार्मिक मान्यताहरूका कारण अमेरिका आएर पनि दक्षिण एसियाली मूलका महिलाहरू आफ्ना समस्याहरू निर्बाध रूपमा राख्न असक्षम रहिरहेका छन्, असमर्थ रहिरहेका छन्। आज पनि अमेरिकामा पनि नेपाली मूलका महिलाहरूले, भारतीय मूलका महिलाहरूले अर्थात् दक्षिण एसियाली मूलका महिलाहरूले घरेलु हिंसा, यौनजन्य हिंसा लगायतका भाषाका कारणले उत्पन्न हुने धेरै समस्याहरू बेहोरिरहेका छन्। 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा भाषा नजानेर समस्यामा परिरहेका, उस्तै सांस्कृतिक विरासतका कारण समस्या झेलिरहेका आमा दिदीबहिनीहरूका समस्यामा केन्द्रित रहेर छलफल गर्नका लागि आजको प्रस्तुतिमा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ सहारा, जसले लामो समयदेखि दक्षिण क्यालिफोर्निया बस्ने नेपाली अर्थात् दक्षिण एसियाली मूलका आप्रवासीहरूको हक र अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको छ, त्यो संस्थाका प्रतिनिधि पायल साहनी। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ अधिकारकर्मी अनि मेडिकल क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ र नेपाली अमेरिकन महिलाहरूको उत्थानमा लामो समयदेखि क्रियाशील रहँदै आउनुभएकी अर्का व्यक्तित्व हुनुहुन्छ टिका आङदम्बे। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गतको उत्तर अमेरिका क्षेत्रको महिला संयोजक रहनुभएकी, गैर आवासीय नेपाली अभियानको सुरुका दिनदेखि महिला मुद्दामा केन्द्रित रहेर महिलाका हकमा, आप्रवासी महिलाहरूका हकमा आफ्ना आवाज मुखरित गर्दै आउनुभएकी सङ्गीता शिवाकोटी हुनुहुन्छ, सङ्गीता लम्साल शिवाकोटी। आज अन्तर्राष्ट्रिय नारी दिवसको 2019 को सन्दर्भमा दक्षिण एसियाली मूलका महिलाहरूको आवाज, सरोकार र समस्याका विषयमा हामी छलफल, बहस र भावनाहरू साट्ने प्रयास गर्नेछौँ। सर्वप्रथम पायलजी, इंटरनेशनल वुमेन्स डे के इस अवसर पर आप और सारे हिंदुस्तान से अमेरिका आए हुए सारे महिला के लिए शुभकामनाएं व्यक्त करते हैं हमारे शो के तरफ से।
धन्यवाद।
इसी तरह यसै गरी नेपाली मूलका अगुवा दिदीबहिनीहरू हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैलाई, सङ्गीताजी र टिका आङदम्बेलाई पनि सर्वप्रथम कार्यक्रम अमेरिकन जर्नी नेपाल 24 आवर्सको प्रस्तुति अमेरिकन जर्नीको तर्फबाट अन्तर्राष्ट्रिय नारी दिवसको यो पावन अवसरमा पूर्व सन्ध्यामा यहाँहरूलाई र यहाँहरू मार्फत समस्त नेपाली अमेरिकन डायस्पोराका आमा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद पुरुषोत्तमजी। र म पनि यो लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई, देश विदेशमा छरिरहनुभएका दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा एकदम हार्दिक मङ्गलमय शुभकामना यहीँबाट व्यक्त गर्न चाहन्छु।
म यहाँहरूलाई अन्तर्राष्ट्रिय नारी दिवस भोलि मनाइरहँदा प्रश्न यहीँबाट सुरु गर्न चाहन्छु। प्रत्येक वर्ष यो पर्व मनाउने परम्परा छ। धेरै गैर सरकारी सङ्घ संस्थाहरूले नारा, ब्यानर, फर्मालिटी प्रत्येक वर्ष पुरा गर्छन्, तर मातृभूमि नेपाल, भारत, इन्डिया, पाकिस्तान जहाँ भए पनि अमेरिका आएर पनि उस्तै खालको यौनजन्य हिंसा, घरेलु हिंसाको शिकारमा रहिरहेका महिलाहरू, जसको प्रतिवेदन विभिन्न सङ्घ संस्थाहरूले हालै सार्वजनिक गरेको छ। स्टेट डिपार्टमेन्टले सार्वजनिक गरेको प्रतिवेदनमा पनि दक्षिण एसियाली मूलका महिलाहरू पुरानै धार्मिक सांस्कृतिक रिवाजका कारण यस्तो खालको समस्यामा जकडिरहेछन् भनेर प्रतिवेदन सार्वजनिक गरेको छ। तपाईँहरू अगुवा महिला भन्न सक्नुहुन्छ, यो समस्याको न्यूनीकरण कहिले हुन्छ? यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा अमेरिका आएर पनि, यति स्वतन्त्र मुलुकमा आएर पनि त्यो व्यथा, त्यो कथा लुकाएर बस्न विवश महिलाहरूको हकमा के गर्दै हुनुहुन्छ?
धन्यवाद पुरुषोत्तमजी, धेरै राम्रो क्वेसन गर्नुभयो। यो प्रक्रियालाई यति छिटै निर्मूल हुन्छ जस्तो मलाई लाग्दैन होइन। नेपालको खण्डमा पनि हेर्ने हो भने अहिले विभिन्न ठाउँमा सानो बच्चाहरूदेखि लिएर 82 वर्षसम्मको दिदीबहिनी आमाहरूलाई पनि यसरी के अरे बलात्कारपछि हत्या गरिएको कुराहरू हामी सुन्दैछौँ। र यो प्रक्रिया जबसम्म हामी त्यही देशबाट आएका मान्छेहरू हौँ, हामी जबसम्म नारीहरू एउटा बाहिर आवाज निकाल्न सक्दैनौँ, हामीलाई कस्तो हुन्छ भने हाम्रो मान्छेको डर हुन्छ, अब सोसाइटीको डर हुन्छ, अब भोलि छोराछोरीको कुरो आउँछ, हरेक कुराले गर्दा मान्छेहरू त्यति बाहिर निस्किँदैनन्। तर अमेरिकाको खण्डमा भन्ने हो भने अमेरिकामा त्यस्तो हिंसा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँ आउने प्राय गरी मान्छेहरू सबै नै एजुकेटेड नै हुन्छन् र त्यस कारणले गर्दा अब विभिन्न उहरू बनेको छ। त्यो अब त्यस्तो भएको मान्छेहरूलाई जस्तै सहारा भयो हो, त्यस्तै कुराहरू गरेर त्यस्तैहरू विभिन्न सङ्घ संस्थाहरूमा पनि यस्ता कुराहरूको निराकरण हुने बाटोहरू सङ्घ संस्थाहरूले राखेको छ, नराखेको होइन, तर फ्रन्टली आउनुपर्छ। यस्तो भयो भनेर
तपाईँहरू महिलाका नाममा म त समाजसेवा गर्छु भनेर सोसाइटीमा अगाडि आउनु भएको, विशेष गरी संसारभरि फैलिएको एनआरएन जस्तो संस्थाको मतलब महिलाकै क्षेत्रमा क्षेत्रीय संयोजकको रूपमा कार्यरत हुनुहुन्छ। एनआरएनले चाहिँ विशेष गरी त्यस्ता खालका महिलाहरू जो नेपालबाट अमेरिका आएर बसेका छन् तिनीहरूलाई अमेरिकन मूलधारमा डोर्याउनका लागि के काम गरिरहेछ बताइदिन सक्नुहुन्छ आजका दिन?
अब एक्चुअली भन्ने हो भने म एनआरएन एनसिसीभित्र अमेरिकाभित्र परिनँ होइन, म आइसिसी अन्तर्राष्ट्रिय स्तरमा गइसकेँ, तर पनि यहाँको दिदीबहिनीहरूले चाहिँ देखिरहनु भएको छ हिजोको दिनमा कस्तो थियो एनआरएनमा भित्र महिलाहरूको पार्टिसिपेसन भने अहिले महिलाहरू अग्रसरता आफ्नो आफ्नो पोजिसनमा कसरी अगाडि बढिरहनु भएको छ। हो यही नै हो, एउटाले गएर अर्कोले सिक्ने, अर्कोले गएर अर्कोले सिकेर अगाडि बढ्ने भनेकै मूलधारै यही हो।
म यहाँसँग फेरि जोडिने नै छु। अहिले भने म टिकाजीतर्फ जान चाहन्छु। टिकाजी, यहाँ चाहिँ विशेष गरी स्वास्थ्यको क्षेत्रमा पनि काम गरिराख्नु भएको, जब पनि यहाँको त्यही, प्रोफेसन पनि त्यही, नेपालमा हुँदा पनि एक्टिभिस्ट हुनुहुन्थ्यो, यहाँ पनि महिलाहरूलाई सङ्गठित गरेर नर्स महिलाहरूको क्षेत्रमा काम गरिराख्नु भएको छ। दक्षिण एसियाबाट आएका आप्रवासी महिलाहरूको अवस्था कस्तो छ अमेरिकामा? तपाईँले नजिकबाट देखिराख्नु भएको छ। नेपालबाट आएका, भुटानबाट आएका, इन्डियाबाट आएका, पाकिस्तानबाट आएका महिलाहरूको अवस्था कस्तो छ अमेरिकामा? स्वास्थ्यका दृष्टिकोणले कस्तो छ अवस्था?
Thank you for question होइन। अब यो अन्तर्राष्ट्रिय वुमेन्स डे मनाइरहने सन्दर्भमा चाहिँ अब वुमेन्सहरूलाई यो वुमेन्स डे मनाउने भनेको नै अब वुमेन्सहरूको पोलिटिकल, सोसियल र इकोनोमिक एचिभमेन्टलाई चाहिँ कमेमोरेट गर्ने हो होइन। यसको सन्दर्भमा अब वुमेनहरूलाई चाहिँ इम्पावरमेन्ट बनाउनुपर्छ। कसरी बनाउने भन्दाखेरि अब जेन्डर इक्वालिटीको कुराहरू, राइट सिमिलर होइन, इक्वल राइट र अपर्च्युनिटीहरू दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ अब एजुकेसनको कुराहरू, यहाँ अमेरिका आएको मान्छेहरू एजुकेटेड नै हुन्छन्, तर हाम्रो नेपालको अब हाम्रो एसियाको मेन्टालिटी भनेको त्यस्तै त्यस्तै नै हुन्छ, उताबाटै लिएर आएको हुन्छ। त्यो मेन्टल हाम्रो नराम्रो अब संस्कृति राम्रो कुरालाई प्रिजर्भ गर्नु त राम्रो कुरा हो, तर कोही कोही कुराहरू चाहिँ मलाई चित्त नबुझ्ने कुराहरू होइन। यहाँ पनि मेन्सुरेसनको कुराहरूलाई होइन बार्ने कुरा हुन्छ, मन्दिर नजाने होइन, अनि त्यहाँदेखि के नछुने कुरा, के के कुराहरूमा बार्ने कुरा, त्यस्तो कुराहरूलाई चाहिँ यहाँ अझै पनि हाम्रो उताकै मेन्टालिटी लिएर आएको महिलाहरू पनि भेटेका छौँ। अब हेल्थ सम्बन्धी भन्नाले चाहिँ हेल्थमा चाहिँ अलिकति अब अवेर नै छन्।
जस्तो कतिपय आमा दिदीबहिनीहरू दक्षिण क्यालिफोर्नियाको विभिन्न सहरमा भेटिन्छन्, ती आमाहरू चाहिँ प्रजनन अधिकारका कुराहरूमा चाहिँ भाषाका कारणले हामीलाई रोकिराखेका छ, समस्या छ, हामीलाई उपयुक्त माध्यम भएन, अब छोरासँग अथवा काममा जाने परिवारका सदस्यसँग यो समस्या राख्न सकिँदैन, हामी उमेरले पनि बुढ्यौली भइसक्यौँ, हाम्रा प्रजनन हकका कुराहरू, प्रजनन स्वास्थ्यका समस्याहरू होइन, नेपालमा विभिन्न रोगहरू थिए, यहाँ आइपुग्यो, यहाँ आएपछि पनि त्यो रोग पालेरै बसिरहेछौँ, यसलाई काउन्सिलिङ गर्ने निकाय भएन, हामीलाई यो स्वास्थ्यको हकको बारेमा जानकारी दिने निकाय भएन अथवा अगुवा भएन भनिराख्नु भएको छ। ती आमा दिदी बहिनीहरूको समस्याका बारेमा तपाईँहरूले केही सोच्नु भएको छ अथवा यो अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा अमेरिका जस्तो यति विशाल देश र यति स्वतन्त्र देश, यहाँ स्वास्थ्यका क्षेत्रमा पैसा नहुँदा पनि राज्यले सम्पूर्ण रूपले बेहोर्ने देशमा आएर पनि उनीहरू रोग पालेर बसिराख्नु भएको छ, यस विषयमा के सोच्नु भएको छ तपाईँहरूले? के केही गर्नुहुन्छ तपाईँहरू अथवा उनीहरूलाई सम्बोधन गर्ने कुनै प्याकेज छ यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा?
त्यसको बारेमा तपाईँले पनि एउटा होइन हामीलाई अवेर बनाउने कुरा गर्नुभयो। अब हामीले पनि त्यो कुराहरू सोच्नुपर्ने हुन्छ होइन, कसरी हुन्छ अब सोसियल वर्क गरेर होइन, कसले भ्याइन्छ, कतिखेर भ्याइन्छ, अनि उहाँहरूलाई फोनबाट पनि अब सोध्न सक्ने, अब घरमा होम टु होम गएर पनि काउन्सिलिङहरू गर्न चाहिँ सक्ने चाहिँ हामीले पनि अब बनाउने सोचाइ तपाईँले चाहिँ पुऱ्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि त्यो सोच्नुपर्छ।
टिकाजी, म तपाईँसँग फेरि जोडिने नै छु। Now I am going to with Miss Payal Sahani. Payalji, आप लोग, मैं दर्शकवृन्द माफ गर्नुहोला, मैले हिन्दी भाषा प्रयोग गरेको छु because हाम्रो सोमा चाहिँ विशेष गरी दक्षिण एसियाली मूलका बासिन्दाहरू जो अमेरिकामा बस्नुहुन्छ उहाँहरू जोडिनुहुन्छ र अङ्ग्रेजीमा प्रश्नोत्तर गरियो भने सहभागी जसका लागि निडी भनेर यो प्रोग्राम कन्डक्ट गरिएको छ उहाँहरूले बुझ्नुहुन्न। यसर्थ हामीले चाहिँ नेपाली भाषा र हिन्दी भाषा सिमिलर भाषा एकअर्काले दक्षिण एसियामा सबैले बुझ्ने भाषा भएकोले हिन्दी भाषा प्रयोग गरेको छौँ। यसका लागि क्षमा माग्दै म क्वेसन चाहिँ पायल साहनीतर्फ केन्द्रित गर्न चाहन्छु। पायलजी, specially your organization Sahara working with South Asian women and immigration concerns with immigrant community, newly arrived community. आप लोग क्या करते हैं, क्या कर रहे हैं जो अभी अभी पहले से आए हुए हैं, ये दक्षिण कैलिफोर्निया में रुकते हैं, उन सारे माँ बेटी उनके लिए क्या कर रहे हैं आप लोग?
बहुत अच्छा सवाल है। सहारा का अस्तित्व ही शुरू हुआ था 1991 में, जबकि 5 महिलाओं ने मिलकर इस ऑर्गेनाइजेशन की शुरुआत करी, जिसमें कि 3 सोशल वर्कर्स थे और 2 पीडियाट्रिशियंस थे, बच्चों के जो फिजिशियंस होते हैं। इन्होंने मिलकर जो हमारे साउथ एशिया मतलब इंडिया, पाकिस्तान, नेपाल, भूटान, अफगानिस्तान, श्रीलंका, म्यांमार, इन सारे एरिया में से जो हमारे यहाँ पर महिलाएं आ रही थी वो domestic violence, intimate partner violence का शिकार हो जाती थी। और ये महिलाएं इधर आने के बाद, सदर्न कैलिफोर्निया या अमेरिका में आने के बाद एकदम अकेली पड़ जाती थी। तो उनको कहीं और जाने के लिए कोई रास्ता नहीं था, उनको नहीं पता था कि हम अपने आप का बचाव कैसे करें, क्योंकि इमिग्रेशन जो है डोमेस्टिक वायलेंस की थियोरी में बिल्कुल सही फिट होता है। डोमेस्टिक वायलेंस में जो सबसे कॉमन फेनोमेनन होता है या प्रोसेस होता है वो है कि जो अब्यूज़र होता है वो विक्टिम को आइसोलेट करता है, अकेला कहीं दूर लेके जाने की कोशिश करता है, ताकि उसको जो विक्टिम को अब्यूज़ करना है वो खुले मन से कर सकता है। और इमिग्रेसन में ये नेचुरली हो जाता है, वो लड़की को शादी करके या किसी और बहाने से अपनी कंट्री, होम कंट्री से एक फॉरेन कंट्री में लेकर आता है, तो लड़की ऑटोमेटिकली आइसोलेट हो जाती है। तो it is a perfect formula for domestic violence. और इसलिए यहाँ पर इमिग्रेंट पॉपुलेसन में डोमेस्टिक वायलेंस की मात्रा काफ़ी पाई जाती है, काफ़ी हद तक पाई जाती है। और हम जो साउथ एशियन हैं, हम चुप रहते हैं, हम सहना जो है हमारी फितरत में है।
नहीं, फिर भी मैं एक मिसाल देना चाहता हूँ। बहुत सारे लड़कियाँ साउथ एशिया से मेक्सिको के रूट होकर आती है दलाल के थ्रू, और जब रास्ते में आती है उसके साथ बलात्कार, harassment, sexual violence, mentally torture, बहुत सारे
रास्ते में
प्रॉब्लम झेल के वो इधर आ जाती है। इधर भी वो पेपर बनाने के चक्कर में जॉब होल्डर के साथ होने वाला यौन हिंसा, बहुत सारे प्रॉब्लम झेल जाती है।
के थ्रू।
ऐसे लोगों के लिए जो आवाज़ बाहर ला नहीं सकती, इसके लिए सहारा क्या कर रहा है, आप लोग क्या कर रहे हैं?
तो सहारा जो है कम्युनिटी को एजुकेट करता है। हम अलग अलग मंदिरों में, मस्जिदों में, चर्चों में या फिर जहाँ पर भी हमारे साउथ एशियन लोग इकट्ठा होते हैं, हम वहाँ जाकर एजुकेशन फैलाते हैं कि डोमेस्टिक वायलेंस जैसी चीज़ है और अगर आप उसका शिकार हैं तो आप हमारे पास आइए, हम आपकी हर तरीके से मदद कर सकते हैं। तो हमारे पास psychotherapy, counselling, support group, group therapy जैसी चीज़ें हैं जो कि आपके मानसिक परेशानी जो हो जाती है या आप जो परेशान हो जाते हैं उसको हील करने के तरीके हमारे पास हैं।
जैसे ऐसे लोग जो बहुत कठिन परिस्थिति के बीच अमेरिका आ जाते हैं, ऐसे लड़की के लिए, ऐसे औरत के लिए आप लोग का हेल्पलाइन भी है?
हमारा हेल्पलाइन है, आप 24/7 हमारे को रीच आउट कर सकते हो।
जैसे उनके लिए after counseling service they need immigration help, they need immigration support, likewise shelter to job placement, that type of service also you guys provide?
Yes, yes, we do all of that. हम ये सारी सर्विसेज प्रोवाइड करते हैं। हम लड़की को अपने शेल्टर में रखते हैं। हमारे पास सहारा के पास शेल्टर है जिसमें कि हम माँ और उसके बच्चे को सुरक्षित रखते हैं और ये एक सीक्रेट जगह होती है जो कि किसी को नहीं पता होता इसके बारे में, ताकि हम उसको बचा के रख सकें। और उसके बाद जिस दौरान वो हमारे पास रहती है, हम उसके इमिग्रेशन इश्यूज़ के ऊपर उसकी मदद करते हैं। उसको अगर डिवोर्स में हेल्प चाहिए तो हम उसमें उसकी मदद करते हैं, उसको रास्ता दिखाते हैं कि कैसे अपना काम करवाना, और हम उसको स्कूल भेजने के लिए उसको मोटिवेट करते हैं। जब वो उसकी हीलिंग हो जाती है उसके बाद अगर किसी को पढ़ाई करनी है तो हम स्कूल में दाखिला करवाने में मदद करते हैं, या फिर अगर किसी को जॉब में जाना है तो हम उसके लिए उसको प्रिपेयर करके उसको उसके पैरों पे खड़ा करने की कोशिश हम करते हैं।
सङ्गीताजी, यति राम्रा संस्थाहरू जो महिलाका हितमा, दक्षिण एसियाली महिलाका क्षेत्रमा काम गरिरहेको जानकारी पाउनुभयो, एनआरएनको लोकल च्याप्टर अथवा यहाँको एनसिसीहरूलाई र यहाँको महिला सञ्जालहरूलाई, स्थानीय सङ्घ संस्थाहरूलाई यो नेटवर्कसँग आबद्ध गराएर हाम्रा महिलाहरू जो भाषाका कारणले आफ्ना समस्या भन्न सकेका छैनन्, घरेलु हिंसामा परेका छन्, यौन हिंसामा परेका छन्, जबमा हुने हेरासमेन्टमा परेका छन्, ती महिलाहरूलाई जोड्ने प्रयास चाहिँ तपाईँ त क्षेत्रीय रूपकै क्षेत्रीय संयोजक नै हुनुहुन्छ एनआरएनको, यो प्रयास तपाईँले सुरु गर्दा हुँदैन? एनआरएनको त्यो आइसिसीले पनि अमेरिका रिजनका लागि तपाईँ मार्फत यो अभियान सुरु गरे हुँदैन?
डेफिनेटली हुन्छ। अब यो गर्ने प्रोसेसमा पनि हामीले सोचिरहेका थियौँ इन्टरनेसनल लेभलमा होइन। हामीले चाहिँ हाम्रो थ्रुबाट चाहिँ अब स्टेट वाइज लाने महिला संयोजकहरूलाई समेटेर यस्तो कुराहरू प्रस्ताव लाग्ने भएर बेला बेलामा हामीले मिटिङहरू पनि गरिराखेका छौँ। हाम्रो डिआरसीहरूको ग्रुप छ, त्यस पछाडि हाम्रो हरेक स्टेटको महिला संयोजकहरूलाई पनि हामीले समेटेर एउटा वुमेन्स फोरम निकालेको थियौँ। यसमा यो कुराहरू पनि हामीले लिइरहेका छौँ, तर it takes time क्या, टाइम लाग्छ। अब किनभने एकैचोटि सबै कुरा सढेल्ने हुँदैन। अब यसो सहारा जस्तो जुन एउटा संस्था यसरी खोलेर चाहिँ सम्पूर्ण एसियालीहरूको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यस्तो हामी आफै एनआरएनले हाम्रो आफ्नै सङ्घ संस्थाले एउटा किन बनाउन सक्दैनौँ? हामी नेपाली यति धेरै नेपाली छौँ अमेरिकाभरि छरेर बसेका, हामीले एनआरएनसँग समन्वय गरेर एनआरएनले होस् अथवा कुनै पनि सङ्घ संस्थाहरूले एउटा छुट्टै एउटा सहारा जस्तो एउटा कुनै नाम दिएर हामीले आफै पनि त गर्न सक्छौँ नि त, होइन? त्यो कुराहरू चाहिँ एनआरएनमा कुरा चलिरहेको छ। अब यो बिस्तारै हुने कुराहरू हो, हुँदैछ। अब यहाँ विभिन्न ठाउँमा हेल्प डेस्कहरू पनि खोलिरहेको थियो अवस्था अब यहाँ च्याप्टरमा पनि
तर यहाँहरूले खोल्नु भएको हेल्प डेस्क, जस्तो एनसिसीले खोलेको हेल्प डेस्क त्यति प्रभावकारी भएन। त्यस कारणले एनआरएन आफै पनि आर्थिक रूपमा सक्षम नभए अवस्थामा के समस्या भयो र सहारा र एनआरएन मिलेर दक्षिण क्यालिफोर्निया बस्ने महिलाहरूका लागि एउटा अभियान सुरु गर्ने, हेल्पलाइनको सर्भिस गर्ने, सेल्टरको प्रोभाइड गर्ने काम गर्न चाहिँ एनआरएनले सहारासँग अथवा सहाराले एनआरएनसँग एलायन्स गर्दा के समस्या हुन्छ र मलाई त्यस्तो लाग्दैन।
होइन, त्यस्तो केही समस्या त केही पनि होइन पुरुषोत्तमजी, सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ होइन। यो जुन क्षेत्र छ यहाँको चाहिँ यहाँ जसले लिनुभएको छ उहाँकोहरूले गर्दै हुनुहुन्छ होला, गर्नुपर्ने हो। अब हेल्प डेस्क पनि खोलेको छ यहाँ होइन, मैले सुनेको।
र त्यसको थ्रुबाट पनि हामी जान सक्छौँ, गरि नै रहनु भएको छ उहाँहरूले पनि। अब यसो टाइम लाग्छ हरेक कुरालाई।
फेरि यहाँसँग म जोडिने छु, अहिले भने टिकाजीतर्फ जान्छु। टिकाजी, एकताका यहाँले भन्नु पनि हुन्थ्यो, सार्वजनिक रूपमा अभिव्यक्त पनि गर्नुभएको थियो, यही दक्षिण क्यालिफोर्निया लस एन्जल्स आसपासमै महिलामाथि भएका हिंसाका धेरै दृष्टान्तहरू छन् र यहाँले एउटा घटना त दृष्टान्तको रूपमा पनि प्रस्तुत गर्नुभएको थियो। अहिले उहाँको नाम सार्वजनिक नगरौँ, तर यो कस्तो प्रकृतिको हिंसा थियो, महिलामाथि भएको हिंसा थियो, नाम उल्लेख नगरिकन घटनाको प्रकृति यहाँले जानेको बताइदिनुहोस् न। यो 8 मार्चको सन्दर्भमा अमेरिकामा पनि नेपाली महिलाले यौनजन्य हिंसा, घरेलु हिंसा बेहोरिरहेको छ भन्ने एउटा दृष्टान्त प्रस्तुत गरिदिनुहोस् न।
मैले देखेको, अब देखेकै त के भनौँ होइन, सुनेको अब प्रमाणहरू पनि देखेको घटनै थियो होइन।
सुनेको भनौँ न, सुनेको कुरा
त्यो अब इन्टिमेट अब घरकै फ्यामिलीमै domestic sexual harassment, sexual abuse भएको होइन।
मेम्बरबाटै।
अब त्यसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो नेपाली कम्युनिटीमा चाहिँ मलाई एकदमै म डेस्परेट भएको चाहिँ के भने उनीहरूले अब रिपोर्ट गर्यो, इन रिपोर्ट गर्यो होइन, यस्तो भयो भनेर रिपोर्ट गर्दाखेरि नेपाली कम्युनिटी धेरै जस्तोले चाहिँ त्यो हुन सक्दैन, यो गेस गरेर यो हुन सक्दैन, त्यतिकै आरोप लगाएको हो भनेर डिस्करेज गर्यो क्या धेरै नेपाली कम्युनिटीले।
यसको अर्थ नेपाली अथवा दक्षिण एसियाली मूलका समस्याहरू चाहिँ समुदायले भित्रभित्रै दबाएर त्यो समस्यालाई दबाउन खोज्ने प्रवृत्ति हाबी छ भन्नु खोज्नु भयो।
दबाउन खोजियो, हामी हाबी छ। अनिदेखि अब अलिकति आफ्नो एनालाइसिस गरिँदैन के, जसले जे भन्यो हो अरे त्यो उसले त त्यस्तो भन्यो ल यता उतै दौडिने के, उसले यस्तो भन्यो त्यही हो अरे भनेर उही अब वुमेनलाई बच्चालाई नै दोषी देखायो होइन, देखायो। तर अब अमेरिका हो, यहाँ त लको कोड अफ ल भएको देश होइन, आखिरी उनीहरूले माइनरिटी उनीहरूको सपोर्टमा मान्छे नभए पनि उनीहरूले जित्यो होइन, अब त्यो भिक्टिमहरूले नै जित्यो। अब त्यसमा चाहिँ अब हाम्रो नेपाली कम्युनिटीमा चाहिँ अब अलिकति इन्टेलेक्चुअल मान्छेहरू इन्भल्भ हुनै चाहँदैन होइन, इन्भल्भ किन हुने भनेर इन्भल्भै हुन चाहँदैन। अनि हामी जस्तो एभरेज मान्छेले चाहिँ अब जसले जे भन्यो त्यहीमा कुद्ने चाहिँ देखियो के, त्यो कारणले एकदमै डिस्करेज हुन्छ मान्छेहरू, भिक्टिमहरू डराउँछ होइन, भन्नलाई डराउँछ। अब सबैले मलाई सपोर्टै गर्दैन, मेन्टल्ली टर्चर हुन्छ, मलाई सपोर्ट गर्दैन, मैले कसरी भन्नु।
म तपाईँसँग जोडिन्छु, कुराकानीलाई क्रमलाई जारी राख्नेछु। पायलजी, आप लोग बहुत लम्बा समय से साउथ एशियन कम्युनिटी के साथ काम कर रहे हैं, specially focus on immigrant community and women and children. आपके केस स्टडी में नेपाल, भारत, पाकिस्तान, जो भी मुल्क हो दक्षिण एशिया से जो लोग इधर आके बैठे हैं, उनमें से जैसे sexual harassment, domestic violence, work harassment जैसे मुद्दे में Nepali, Indian, South Asian community के लोग का अवस्था, सिचुएसन कैसे हैं, कितने केस सामने आए हैं, कैसे कैसे केस सामने आए हैं, कुछ बता सकते हैं, बता देंगे हमारे दर्शक के लिए?
मेरे पास अभी फ़िलहाल एकदम से आपने मुझे क्वेश्चन पूछा, मैं नंबर्स के साथ तो प्रिपेयर नहीं आई हूँ, पर मैं आपको बता सकती हूँ कि मेरा दिन सहारा में एज अ थेरेपिस्ट काफ़ी बिजी गुजरता है। मेरे पास कम से कम 4 से 5 महिलाओं को मैं 1-on-1 therapy देती हूँ और हमारा शेल्टर साल भर भरा रहता है।
नहीं, कैसे किस्म के लोग, कैसा कैसा प्रॉब्लम आते हैं सामने, बताइए।
तो हाँ, तो हमारे पास क्या कहते हैं, ऐसी औरतें आती हैं जो कि यहाँ जैसे वीज़ा पर आती हैं, कुछ जो हमारे पास H1 H4 जो वीज़ा है या L1 L2 visa है, जिसमें कि वो अपने पति के ऊपर डिपेंडेंट होकर आती हैं। तो यहाँ पर चाहे वो इंडिया, पाकिस्तान, नेपाल में पढ़ी लिखी हैं, डॉक्टर हैं, लॉयर हैं, पर यहाँ आकर काम नहीं कर पाती हैं क्योंकि या तो उनकी एजुकेशन ट्रांसफ़र नहीं होती है या और कई कारणों से, या पति उनको बाहर नहीं निकलने देते हैं। और उसके ऊपर से जो वीज़ा है, फॉर एग्जांपल H4 visa है, उस पर उनको वर्क परमिट नहीं मिलता या वो घर से बाहर नहीं निकल पाती हैं क्योंकि उनको कई बार ड्राइविंग का लाइसेंस नहीं परमिट होता, उसके अपने अपने क्लॉज हैं।
तो यहाँ से उनके डोमेस्टिक वायलेंस की शुरुआत होती है, क्योंकि आदमी तो काम पे जाता है, प्रोग्रेस हो रहा है, लेडी का कोई प्रोग्रेस नहीं हो रहा, ना तो उसका परिवार यहाँ पर है, ना उसका कोई आना जाना है। ये जो शहर है ये उनको नया लगता है, भाषा उनको कॉन्फिडेंस नहीं आता, क्योंकि वो इंग्लिश चाहे जानती भी हैं पर हमारा इंग्लिश बोलने का तरीका अलग है, हमारा पहनावे का तरीका अलग है। तो कई तरीके से जो है उनका जो मनोबल है या सेल्फ एस्टीम जिसको कहते हैं, उनका सेल्फ एस्टीम लो हो जाता है। तो ऐसे केसेस हमारे पास आते हैं जो कि अल्टीमेटली कभी सिर्फ सेल्फ एस्टीम पे काम करने आते हैं हमारे पास, या वो डोमेस्टिक वायलेंस के शिकार हो जाते हैं या सेक्सुअल अब्यूज के शिकार हो जाते हैं। तो ऐसी महिलाएं हमारे को अप्रोच करती हैं।
मोस्टली नेपाल से आए हुए लड़की, इंडिया से आए हुए लड़की, साउथ एशिया के कौन सा कंट्री का जो अमेरिका में लॉस एंजल्स में रह रही है आपके पास आ जाती है?
हमारे पास सारे कंट्रीज से आते हैं, हमारे पास साउथ एशिया के हर एक एक कंट्री से हमारे पास लोग हैं।
जैसे उनको वर्क प्लेस में हैरेसमेंट होता है अथवा सेक्सुअल अब्यूज होता है और रहने की जगह किस हाल में होता है ऐसा वायलेंस?
ये वायलेंस हर हाल में होता है। मेजरली देखा गया है कि मियाँ बीवी के रिश्ते में ये बहुत ज़्यादा होता है, क्योंकि ये लोग अकेले होते हैं। बाकी जो हमारे जो कंबाइंड फैमिली का कॉन्सेप्ट है या हमारे एक्सटेंडेड फैमिली का जो कॉन्सेप्ट है वो यहाँ पर नहीं रहता, तो शर्म, डर, ये सारे पर्दे तो होते ही नहीं हैं। तो इसलिए डोमेस्टिक वायलेंस यहाँ पर उसकी जो इंटेंसिटी है वो खूब ज़्यादा हो जाती है। इंडिया, पाकिस्तान और नेपाल के कंपैरिजन में intensity of domestic violence is much higher here, क्योंकि बचाने वाला कोई नहीं है। हमारे पास ऐसी ऐसी और लड़कियां आई हैं जो कि घर में महीनों महीनों बंद रही हैं, उनको घर से बाहर, इवन जो घर का गार्बेज होता है उसको भी गार्बेज बिन तक डालने की इजाजत नहीं है। तो वो गार्बेज भी घर के अंदर है और वो लड़की भी घर के अंदर है। ऐसे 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 हाल में लड़कियां रहती हैं। और फिर किसी ना किसी तरह हमारे पास कई बार उनके जो बच्चे हैं जो स्कूलों में जाते हैं या कॉलेजेस में पहुंचते हैं, उनको जब अवेयरनेस होती है कि वो सहारा जैसी ऑर्गेनाइजेशन है, फिर वो बच्चे हमारे पास आते हैं और कहते हैं कि हमारी माँ को ज़रूरत है। फिर उनको काउंसिल करते करते वो माँ को फिर हमारे पास धीरे धीरे करके लेकर आते हैं। तो ऐसी कई कहानियां हैं, मैं बोलना बंद ना करूं तो मैं एक घंटों तक आपसे बात कर सकती हूँ इस चीज़ के बारे में।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नी र अमेरिकन जर्नीको आजको विषय छ अन्तर्राष्ट्रिय नारी दिवस 2019, बेस्ट फर बेटरमेन्ट भन्ने मूल नारा थिम रहेको छ यस वर्षको अन्तर्राष्ट्रिय नारी दिवस। र नारी दिवसमा हामीसँग अतिथि हुनुहुन्छ पायल साहनी, जो महिलाको क्षेत्रमा विशेष गरी दक्षिण क्यालिफोर्निया लस एन्जलस आसपासका महिलाहरूको हकहितका लागि लामो समयसम्म क्रियाशील संस्था सहारा, जसले हेल्पलाइन, सेल्टर, इमिग्रेसन काउन्सिलिङ लगायतका धेरै कुराहरूमा, स्वास्थ्य बिमा जस्ता मुद्दाहरूमा समेत सहयोग र परामर्श पुर्याउँदै आएको छ। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ टिका आङदम्बे, जो मेडिकल फिल्ड नर्स पनि हुनुहुन्छ र विशेष गरी समुदायका मुद्दामा, महिलाका हितमा, प्रजनन स्वास्थ्यका हितमा, स्वास्थ्यका क्षेत्रमा काम गर्दै आउनु भएको छ। अर्का अतिथि हुनुहुन्छ सङ्गीता शिवाकोटी लम्साल, विशेष गरी सङ्गीता लम्साल शिवाकोटी एनआरएनए आइसिसीको चाहिँ क्षेत्रीय महिला संयोजक, उत्तर अमेरिका महिला क्षेत्रीय संयोजक हुनुहुन्छ। तपाईँहरूको साथमा छु म पुरुषोत्तम ढकाल र पुरुषोत्तम ढकालले सञ्चालन गर्नुभएको, मैले आफैले सञ्चालन गर्ने गरेको अमेरिकन जर्नीको आजको श्रृङ्खलामा हामी कुराकानीलाई अब अन्तर्राष्ट्रिय नारी दिवस र ग्लोबल कन्टेन्टमा नेपाली महिलाहरूको उपस्थिति, अमेरिकन ड्रिम जस्ता मुद्दाहरूमा कुरा गर्नेछौँ। सङ्गीताजी, तपाईँहरू अमेरिका आएर आफैले व्यवसाय सञ्चालन गर्नुभएको छ, आर्जनको मतलब पुँजीमा तपाईँहरूको पहिलोचोटि पहुँच भएको छ, व्यवसाय सञ्चालन गर्नुभएको छ। यहाँ फ्रिडम पनि छ,
हजुर।
संसारकै सबैभन्दा स्वतन्त्र देश, प्रजातान्त्रिक देश अमेरिकामा आइपुग्नु भएको छ। यो अवस्थामा पनि आर्थिक समानताका मुद्दामा पुरुष र महिला बिचको त्यो जुन डिस्क्रिमिनेसन नेपालमा थियो, मातृभूमिमा थियो, यो अमेरिकामा तपाईँहरूले कमाइरहँदा, व्यवसाय सञ्चालन गरिरहँदा पनि कन्टिन्यू छ कि यसमा न्यून भएको छ अथवा घट्दैछ?
होइन, त्यसको हकमा चाहिँ मलाई लाग्दैन यहाँ त्यस्तो नेपालको जस्तो त्यो जुन भन्नुभएको छ आर्थिक उसमा छैन। त्यो जस जो हामीले आफ्नो सङ्घर्ष गरेर अमेरिकामा आएको महिलाहरू प्राय गरेर सबै एजुकेटेडै हुन्छन् होइन। उनीहरू आफ्नो खुट्टामा आफै उभिएर जबहरू सर्भिसहरू गरिराखेकै हुन्छन् भनेपछि आय इन्कम उनीहरूसँग प्रशस्त मात्रामा हुन्छ। र त्यो कतिपय अब हेर्नु न, अहिले पहिला कति थियो पार्लरहरू, अहिले कति बढ्दै गर्दैछ। दुई दुई वर्ष काम गर्छ अर्काको पार्लरमा अनि आफ्नो उहाँहरूले खोल्नुहुन्छ भनेपछि यो त एउटा मोटिभेसनल हो नि त। उहाँहरूले आफैले आर्थिक आर्जन गरेर उहाँहरूले आइडिया निकालेर अब म आफै गर्छु आफ्नोमा भनेर त्यो गर्नुभएको हो। र त्यसको लागि चाहिँ श्रीमानहरूले हस्बेन्डहरूले चाहिँ उहाँहरूलाई सजेसन दिन सक्नुहुन्छ, तर त्यसरी चाहिँ नगर्न दिने अथवा श्रीमान र श्रीमतीको त्यो उसमा चाहिँ मलाई हो जस्तो लाग्दैन।
विशेष गरी लस एन्जलस आसपासको क्षेत्रमा रहेका नेपाली महिलाहरू चाहिँ अमेरिकन ड्रिम चाहिँ फाइनेन्सियल फ्रिडम मार्फत पुरा गर्दैछन् भनेर मैले भने अथवा तपाईँको विश्लेषण, तपाईँले भन्न खोज्नुभएको कुराको विश्लेषण गरेँ भने यो उपलब्धि हो अथवा सही हो भनेर भन्नुहुन्छ वा के भन्नुहुन्छ?
त यस्तो हुन्छ क्या पुरुषोत्तम चाहिँ, कस्तो भने मान्छेको सोचाइ आफ्नो आफ्नो हुन्छ होइन। मान्छेहरूले कोही अमेरिका आयो भने चाहिँ मैले अब के के नै भएँ, म कहाँ पुगेँ, अब म एकदम फ्रिडमले बाँच्नुपर्छ। जसरी नेपालमा चाहिँ हामी निसासेर बसेका हुन्छौँ नि, हाम्रो विभिन्न परम्परा, धर्म, कला, संस्कृति, अब गाउँ समाजको सोच, उहाँ जो टिका दिदीले भन्नुभयो त्यस्तो त्यो सोच अझै पनि छ। तर केही मात्रामा हदमा त अहिले हटेको छ, तर अझै पनि त्यस्ता कुराहरूले हामीलाई असर चाहिँ गरिरहेको छ। हो त्यही कुरा लिएर त्यही सोच लिएर आएका मान्छेहरूले यहाँ ह्वात्त आउँदाखेरि चाहिँ ओहो यहाँ त फ्रिडमै रहेछ, जे गरे पनि मान्छेहरू चाहिँ महिलाको अधिकार पहिलो रहेछ, महिलालाई केही गरेर हामीले कुनै ठाउँमा गयौँ भने चाहिँ एकदमै ठुलो एक्सन हुने रहेछ भन्ने कुराको विचार त्यस्ता मान्छेहरू आयो भने चाहिँ तिनीहरूले गर्छन् होइन। अब हामी जस्तो आधी उमेरै अब नेपालमा बिताएर अब साधारण जागिर खाएर आएको मान्छेहरूले अब यहाँ यसरी काम गरेर अगाडि बढ्दा छोराछोरी परिवारसँग त्यस्तो सोच हुन्छ जस्तो मलाई लाग्दैन।
समग्रमा भन्नुपर्दा दक्षिण क्यालिफोर्नियामा बसोबास गर्ने नेपाली मूलका महिलाहरूले चाहिँ आर्थिक समृद्धिको अमेरिकी सपना पुरा गर्ने यात्रामा चाहिँ छिट्टै आफूलाई समाहित गरेका छन् भनेर भन्यो भने ठिक हुन्छ।
एकदम ठिक हुन्छ, एकदमै अगाडि बढेका छन्, एकदमै एक्टिभनेस निकालेका छन्। उनीहरूले अरूले जे गर्नुभएको छ गर्नुपर्ने रहेछ भनेर उहाँहरूले चाहिँ एकदमै महिलाहरू चाहिँ यसरी अगाडि बढ्नुपर्ने रहेछ। अब हेर्नुहोस् त विभिन्न क्षेत्रमा विभिन्न महिलाहरू हिजोभन्दा आज कति सक्रिय रूपले अगाडि बढिरहनु भएको छ होइन। त्यो पनि त एउटा यसैको स्वरूप हो नि त। भनेपछि अमेरिकामा चाहिँ मान्छेलाई आफैले आफूलाई एक्टिभ बनाउँछ क्या,
यति ठुलो आर्जन सफलता सँगसँगै मातृभूमिमा पनि छाउपडी प्रथा, महिलामाथि हुने हिंसा, बलात्कारका घटना छन्, यहाँ पनि यदाकदा सुनिन्छ। यो घटनाहरूलाई त्यो समृद्धिसँगै अरू ओझेलमा परेका महिलाहरू, अप्ठ्यारोमा परेका महिलाहरूलाई यो समुदाय, यो सफलताले जोड्न सकेका छ कि छैन?
एकदमै जोड्न सकेका छ। किन सकेका छैन, गरिराखेका छन्। अब उहाँहरूले यस्तो उहाँहरूलाई अब केही पर्यो भने, केही समस्याहरू पर्यो भने अगाडि आएर भन्न सक्नु पर्यो नि त। अब हाम्रो चाहिँ कस्तो छ भने उहाँहरूको सहारा छ, उहाँ सबै कुराहरू कन्फिडेन्सियल हुन्छ, हरेक कुराहरू गोपनीयता राखेको हुन्छ। अब जो उहाँले भन्नुभयो सेल्टर पनि छ, सेल्टरमा गएर पनि लुकाएर राखिन्छ जो भन्नुभयो त्यो हाम्रोमा छैन क्या। हाम्रोमा यति धेरै सङ्घ संस्थाहरू बढिराखेका छन्, खालि मनोरञ्जनको लागि छ, खालि अब दसैँ तिहार आफ्नो उसको लागि होइन गरेको छ। तर वास्तवमा हामीले गर्नुपर्ने चाहिँ के हो भने यस्तो कामहरूको लागि पनि एउटा कुनै हेल्प डेस्क जस्तो होइन, एउटा हेल्पिङ सेन्टर जस्तो एउटा एक घन्टाको लागि कुनै पनि मान्छेले यस्तो कुराहरूलाई चाहिँ कन्फिडेन्सियल राखिदिने र उहाँहरूको यसरी बुझ्ने भयो भने उहाँहरू निस्किनु पनि हुन्थ्यो होला। त्यही कुराहरूको कमीले गर्दाखेरि अलिकति ब्याक पऱ्यो जस्तो मलाई लाग्छ।
यहाँसँग म जोडिन्छु नै टिकाजी, मेडिकल फिल्डको समस्या चाहिँ के के छ त दक्षिण एसियाली मूलका महिलाहरूको, र त्यो समाधान गर्न चाहिँ के गर्नु पर्ला हामीले यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा? ती आमा दिदीबहिनीहरू जो भाषाको ब्यारियरका कारण आफ्ना समस्या व्यक्त गर्न सकेका छैनन्, यहाँको मेडिकल बेनिफिटको मेन स्ट्रिम पहुँचमा पुग्न सकेका छैनन्, तिनीहरूलाई कसरी जोड्ने? के त्यस्तो समस्याले ग्रस्त महिलाहरूको सङ्ख्या दक्षिण एसियाली अथवा नेपाली मूलका महिलाहरू यहाँ बस्ने महिलाहरूमा देख्नु भएको छ, पाउनु भएको छ, र त्यो कसरी समाधान गर्न सकिएला?
मैले चाहिँ जहिले पनि अब केही समस्या पऱ्यो भने सोध्नु भनेर मैले जुनै पनि अब यस्तो ग्यादरिङहरूमा भनिरहेको छु होइन। तर त्यति साह्रो फोन कल त्यस्तरी हेल्थको समस्यामा चाहिँ आउँदैन। मलाई चाहिँ नर्सिङको लाइसेन्स कसरी लिने, नर्सिङ कसरी पढ्ने होइन, पढेर जब कसरी गर्ने त्यस्तोमा चाहिँ आउँछ होइन। अब त्यस्तो चाहिँ हामीले अब जानेको जति सकेको जति होइन, कसरी नर्सिङ पढ्ने, कसरी लाइसेन्स लिने, कसरी जब खोज्ने, अनि त्यहाँदेखि के अरे जब गरेर अझै एजुकेसनलाई एडभान्स गर्नलाई के के गर्ने भनेर चाहिँ हामीले काउन्सिलिङहरू मैले चाहिँ अब सक्दो होइन आफूलाई फोन कलहरू आएको चाहिँ गरिरहेको छु। तर अब त्यो हेल्थको हेल्पलाइन तपाईँले भन्नुभयो नि जुन अब भाषाले गर्दाखेरि होइन, उनीहरूले आफ्नो समस्याहरूलाई, हेल्थको समस्याहरूलाई भन्न सकिरहेको छैन भन्ने कुरामा चाहिँ
तर तपाईँहरूले सहाराले सबै मातृभाषा दक्षिण एसियालीका सबै मदर टङमा चाहिँ उहाँहरूले हेल्पलाइन सञ्चालन गर्नुभएको रहेछ। तपाईँको नर्सिङ एसोसिएसनले चाहिँ त्योसँग कोअर्डिनेसन गरेर नेपाली मूलका लागि कमसेकम हामी बसेको लस एन्जल्सका लागि चाहिँ एउटा अभियान सुरु गर्ने, अवेरनेस क्याम्पेन सुरु गर्दा के हुन्छ त?
त्यो त एकदमै डेफिनेटली समन्वय गरेर उहाँहरूसँग we can do it होइन, we can start for that. So त्यो चाहिँ गर्न सकिन्छ। अब समन्वय गरेर चाहिँ हामीले पनि अब नेपालीहरूको समस्याहरूको बारेमा होइन, हाम्रो रिसोर्स नभएकोले उहाँहरूसँग समन्वय गरेर गर्न सकिन्छ।
Payalji, I am again with you. Specially जहाँ से भी लोग आते हैं, इंडिया से हो, नेपाल से हो, साउथ एशिया है, दुनिया के हर आदमी का ड्रीम होता है अमेरिकन ड्रीम। कैसे आते हैं ये हमारा सवाल नहीं है, ये never ending process. Migration is the natural process.
Right.
जो लोग यहाँ आए हैं, महिला और पुरुष के बीच में डिस्क्रिमिनेशन का पहला cause, first cause is the पुरुष कमाता है, महिला बच्चे को संभालती है, घर की संभालती है, यहाँ पर भी। इसलिए फाइनेंशियल फ्रीडम के मुद्दे पर जब बहस होता है तब से डिस्क्रिमिनेशन शुरू हो जाता है। मास स्टडी से यही मिला है। सहारा उन महिलाओं जो पढ़ना नहीं जानती है, लैंग्वेज का बैरियर है उनके लिए, जॉब स्किल के लिए, फाइनेंशियल फ्रीडम के लिए भी कुछ कर रहे हैं आप लोग?
हाँ जी। तो सहारा जो है कम्युनिटी में ऐसे बहुत सारी ऑर्गेनाइजेशंस हैं, जैसे कि सेलाको एक ऑर्गेनाइजेशन है सदर्न कैलिफोर्निया में, जो कि जो लोग काम करना चाहते हैं पर अभी काम कर नहीं रहे हैं उनको मदद करती है। वो उनको ट्रेन करती है और जो जॉब सीकर्स हैं, जो जॉब क्या कहते हैं प्रोवाइडर्स हैं, कंपनियां, तो उन कंपनियों को और इन लोगों को, महिलाओं को या मर्दों को जो जॉब करना चाहते हैं उनको जोड़ती है। तो हमारा कोलैबोरेशन सेलाको के साथ है। तो जब हमारे पास डोमेस्टिक वायलेंस विक्टिम आती है और वो अपने पैरों पे खड़े होना चाहती है, तब हम उसको सेलाको के साथ जोड़ते हैं। तो वहाँ पर उसके रेज्यूमे के बनाने से लेके उसको कई सारे कंप्यूटर लिटरेसी के क्लासेस, फाइनेंशियल एम्पावरमेंट के क्लासेस, वो सब उसको वहाँ पर मिलते हैं। और फिर वो जब हमारे पास थेरेपी के लिए आती है तो हम उसका मनोबल बढ़ाकर उसको क्या कहते हैं हिम्मत दिलाकर हम उसके पीछे लगे रहते हैं ताकि वो इन क्लासों में जाती रहे। तो ऐसा कंटिन्यूअम ऑफ केयर हमने एस्टैब्लिश किया है सहारा में, with the collaboration of many different organizations that are already there.
जैसे कि ये अमेरिका में आए हुए, लस एंजल्स में आए हुए, आपके ऑर्गेनाइजेसन से कनेक्सन हुए जितने भी लड़के औरत, लड़की औरत हैं, उनके लिए मेजर कंसर्न अमेरिकन ड्रीम, यहाँ का पेपर है, इमिग्रेशन प्रोसेस है, इसके सवाल में आप लोग कैसे हेल्प कर सकते हैं? कर रहे हैं इस मसले में भी काम कर रहे हैं?
हाँ जी, तो हम, हाँ, और इमिग्रेशन का जो पेपर है, ग्रीन कार्ड होना या परमानेंट यहाँ पर रहने का कोई भी तरीके का पेपर होना, ये एक बहुत बड़ा डोमेस्टिक वायलेंस का पावर और कंट्रोल का जरिया है आदमी के पास, या औरत, अगर किसी को औरत कंट्रोल कर रही है तो वो उनको बार बार धमकी देते हैं कि अगर तुम घर से गई, अगर तुमने किसी को बताया तो मैं तुम्हारा पुलिस में बता दूंगा, मैं तुम्हें डिपोर्ट कर दूंगा, मैं तुम्हारा ग्रीन कार्ड का एप्लीकेशन वापस ले लूंगा। तो ये कॉमन थीम है। तो जब हमारे पास लड़कियां आती हैं तो बड़े घबराहट में आती हैं कि मेरा ग्रीन कार्ड का एप्लीकेशन वो निकाल लेगा। तो हम उनको वहां से एजुकेट करना शुरू करते हैं कि नहीं, हम तुम्हारे को समझाएंगे कि और भी कई सारे रास्ते हैं, अगर आपको इमिग्रेसन ही चाहिए तो बहुत सारे और रास्ते हैं, जैसे कि वावा है, you visa है, टी वीज़ा है, ऐसे अलग अलग और कई सारे गवर्नमेंट ने प्रोविजंस रखे हैं जो कि डोमेस्टिक वायलेंस विक्टिम के लिए हैं। उसके तरह से उनको उनका ग्रीन कार्ड, उनका परमानेंट स्टेटस यहाँ पर वो पा सकती हैं।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ अमेरिकन जर्नी नेपाल 24 आवर्सको विशेष प्रस्तुति, अन्तर्राष्ट्रिय नारी दिवस विशेष यो प्रस्तुतिमा म तपाईँहरूको साथमा छु पुरुषोत्तम ढकाल। मसँगै हुनुहुन्छ सहाराका अधिकारकर्मी पायल साहनी, नेपाली अमेरिकन अगुवा महिला अभियन्ता टिका आङदम्बे, त्यसै गरी गैर आवासीय नेपाली अभियानका नेत्री अभियन्ता सङ्गीता लम्साल शिवाकोटी, हामी कुराकानीलाई जारी नै राख्नेछौँ अझै केही बेर। अब भने कुराकानीको केन्द्रबिन्दु ग्लोबल कन्टेस्टमा नेपाली महिलाहरूको अथवा माइग्रेन्ट साउथ एसियन महिलाहरूको अवस्था र अन्तर्राष्ट्रिय रूपमै अहिले बढिरहेको फेमिनिस्ट मुभमेन्टका बारेमा पनि अलिअलि कुराकानी गर्नेछौँ। विशेष गरी व्यक्तिगत अनुभवका आधारमा पनि महिलामाथि हुने हिंसाका घटनाहरू मिटु अभियान मार्फत सार्वजनिक हुने क्रम विश्वव्यापी बनेको थियो र त्यो अभियान चाहिँ हलिउडबाटै सुरु भएको थियो, अर्थात् हामी बसेको नजिकैको सहरबाट। म पहिलो प्रश्न सोध्न चाहन्छु सङ्गीता शिवाकोटीजीलाई, व्यक्तिगत रूपमै यहाँले स्कुल जीवनदेखि बाल्यकालदेखि अमेरिकासम्मको यात्रामा कार्यक्षेत्रमा नजिकको सराउन्डिङमा आफू र आफू जस्तै चेलीबेटीहरूले डोमेस्टिक भाइलेन्स, सेक्सुअल भाइलेन्स अथवा त्यस्तो खालको हिंसक घटनाहरू देख्न र भोग्नु परेको छ कि छैन?
खालि। धन्यवाद।
कुनै घटना नाम व्यक्त नगर्नुहोला, पात्रहरूको नाम व्यक्त नगर्नुहोला, त्यसले सामाजिक रूपमा पुर्याउन सक्ने क्षति एकदमै डरलाग्दो हुन्छ। यसकारण भएको घटना भएमा नाम र घटना उल्लेख नगरिकन बताइदिन म यहाँलाई आग्रह गर्छु।
धन्यवाद पुरुषोत्तमजी। मैले यो मिटु अभियानको बारेमा धेरै सुनेको थिएँ होइन। त्यो अब मिटु भन्ने 2006देखि 17सम्मको यो अभियान अहिले 17सम्ममा चाहिँ धेरै पपुलारिटी कमाएर आएको छ यसले। अब विभिन्न फिल्म स्टार अब हलिउडबाट सुरु भएको भन्नुभयो यहाँले। मैले चाहिँ इन्डियामा जब यसले ख्याति प्राप्त गर्यो नि, इन्डियाको हरेक कलाकारहरूले जब महिलाहरूले महिला एक्ट्रेसहरूदेखि लिएर हरेक अधिकार गर्ने महिलाहरूले इन फ्रन्टमा आएर चाहिँ यस्तो कुराहरू बोल्न सक्नुभयो भनेपछि त्यसले धेरै ठुलो सफलता हासिल गरेको छ। अब हजुरले भन्नुभयो डेफिनेटली महिलाहरू कतै न कतै केही न केही हिसाबले मान्छे हेरासमेन्टमा, सेक्सुअल हेरासमेन्टमा होस् अथवा टर्चरमा होस् अथवा हाउस होल्डमा होस्, कुनै न कुनै प्रकारको चाहिँ हेरासमेन्ट मान्छेले महिलाहरूले चाहिँ भोगि नै रहेको हुन्छन् होइन। अब कुनै महिलाहरू कस्तो हुन्छ भने अब सानोतिनो हेरासमेन्टमा ल ठिकै छ भइहाल्यो, यस्तो अब गर्नु हुँदैन गर्नु हुँदैन भन्ने कुरामा त्यत्तिकै दबाएर राख्ने हाम्रो संस्कार चलन छ भने कोही कोही महिलाहरू अति धेरै भएपछि अत्याचार भएपछि अब म नै रोल मोडलको रूपमा निस्किएर चाहिँ म पछाडिका दिदीबहिनीहरूको आत्मबल बढाउनु पर्छ र यो कुरालाई समाप्त गर्नुपर्छ भनेर अगाडि पनि उहाँहरू आउनुभएको छ होइन। र यो मिटो भन्ने अभियानले चाहिँ नेपालमा पनि हामीले देखिहाल्नु कस्तो कस्तो मान्छेहरूले
म यहाँलाई फेरि जानकारी दिउँ, आजको दुनियाँमा विश्वव्यापी रूपमा हरेक मान्छेसँग मोबाइलको पहुँच छ र इन्टरनेटको पहुँच छ, सहर होस् या गाउँ होस्। झन् दक्षिण एसियाको त अधिकांश क्षेत्रमा इन्टरनेटको पहुँच छ, खान नभए पनि मोबाइलको पहुँच छ। अमेरिका आइपुगेका दक्षिण एसियाकै महिलाहरू जस्तोसुकै सांस्कृतिक बन्देज भए पनि, पतिले बन्देज गरे पनि अथवा काम गर्ने ठाउँमा बन्देज भए पनि उसँग त्यो सामाजिक सञ्जालको नेटवर्क छ। यो अवस्थामा त्यो मिटु अभियान मार्फत अथवा त्यस्तै सामाजिक सञ्जाल मार्फत पनि आफ्ना पीडाहरूलाई सार्वजनिक गर्न सकिन्छ नि। यो अभियान फलदायी अभियान अथवा एउटा सशक्त रूपमा सञ्चालन गर्यो भने दक्षिण एसियाका महिलाहरूले अमेरिकामा पनि न्याय, मतलब आफूले दबाइएका आवाजहरूलाई अभिव्यक्त गर्ने र न्याय प्राप्त गर्ने माध्यम हुन सक्छ नि।
एकदमै सक्छ। त्यो त अब पीडित महिलाहरूले गर्नु पर्यो, जसलाई चाहिँ अति भएको छ उहाँहरूले चाहिँ फ्रन्टमा आएर बोल्न सक्नु पर्यो होइन।
एनआरएनले अमेरिकामा बस्ने नेपाली महिलाहरूलाई यस्ता खालका क्याम्पेनहरू सुरु गर्नेछ आउँदा दिनमा अथवा यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा एनआरएन आइसिसीको रिजनल महिला कोअर्डिनेटरको नाताले तपाईँको त्यस्तो खालको म्यासेज छ अथवा के कुनै उद्घोष हुनसक्छ आज समग्र नेपाली अमेरिकन डायस्पोराका महिलाहरूलाई एनआरएनले एउटा प्याकेज दिँदैछ, एउटा क्याम्पेन सुरु गर्दैछ भनेर?
यो म्याच त्यो त अब म यसरी नै भन्न सक्दिनँ। यो मिटु अभियान नभए पनि एनआरएनले चाहिँ महिलाहरूको हक र अधिकारको विषयलाई लिएर चाहिँ धेरै अगाडिदेखि नै आवाज उठाउँदै आइरहेको छ र नेपालमा धेरै विभिन्न क्षेत्रमा यो अभियानलाई जारी पनि राखिरहेको छ होइन। अब मिटु नै अभियान चाहिँ हो मलाई जस्तो लाग्दैन, नरहे पनि अर्को अल्टरनेटिभ अर्को तरिकाबाट एनआरएनले गइरहेको छ। अब एनआरएनले मिटुसँगै मिलेर अथवा मिटुमै लागेर चाहिँ यसरी अभियान चलाउँछ भनेर म ग्यारेन्टी लिन सक्दिनँ। अब मेरो 3-4 महिना मात्रै बाँकी छ।
म क्वेसन टिकाजीतर्फ केन्द्रित गर्न चाहन्छु। विशेष गरी जेन्डर बायसको मुद्दामा अथवा रिलिजनका कारणले डोमिनेसनमा रहेका नेपाली महिलाहरू अथवा दक्षिण एसियाली महिलाहरू अमेरिका आइसकेपछि अधिकारका नाममा फेमिनिस्ट बन्ने प्रवृत्तिले, अधिक स्वतन्त्रता उपयोग गर्ने प्रवृत्तिले लगभग सम्बन्ध विच्छेदको दर प्रत्येक वर्ष सङ्ख्यात्मक हिसाबले हजारका हाराहारीमा पुग्न थालेको छ। यस्तो तथ्याङ्क स्टेट डिपार्टमेन्ट मात्र होइन, स्थानीय निकायहरू र न्युयोर्कमा कार्यरत अधिकार लगायतका संस्थाहरूले पनि सार्वजनिक लगायत धेरै संस्थाहरूले चाहिँ छिटफुट घटनाहरू भन्दै सार्वजनिक गरेको तथ्याङ्क जोड्न थाल्यो भने त्यो सङ्ख्या ठुलो हुन्छ। तपाईँ आज अन्तर्राष्ट्रिय नारी दिवस आज भोलि र पर्सि 3 दिन मनाइँदैछ, यो सन्दर्भमा पुरुष र महिला बीचको समन्वयमा सिर्जना भएको यो सुन्दर संसारमा पुरुष बिनाको अथवा पुरुष नभए पनि संसार चल्छ भन्ने एक खालको फेमिनिस्ट सोचलाई केन्द्र माने मात्रै महिला मुक्ति हुन्छ भन्ने पक्षमा हुनुहुन्छ, होइन भइराखेका शोषणहरूलाई न्यूनीकरण गर्दै इक्वल राइट र सहअस्तित्वमा चाहिँ महिला मुक्ति सम्भव छ भन्नुहुन्छ?
तपाईँको त्यो दोस्रो कुरा स्टेटमेन्ट चाहिँ ठिक हो होइन। अब समाजको लागि महिला पनि पुरुष पनि दुइटै चाहिन्छ होइन। अनि त्यसमा चाहिँ अब घर फ्यामिलीमा चाहिँ सकेसम्म चाहिँ समन्वय गर्ने, त्यसमा पनि पुरुषले पनि अब वुमेनको राइटलाई चाहिँ इक्वल बनाउने होइन, महिलाले पनि अब इक्वल अब इक्वालिटीको धारणाबाट चाहिँ अगाडि जानुपर्ने हुन्छ होइन। त्यसमा पनि भएन, अति नै भयो होइन, अति नै भयो, अब सहनै सकेन, मिल्नै सकेन, अब दुईजनासँगै बस्नै सकेन भने त त्यो डिभोर्स त अन्तिम उपाय नै हो होइन। त्यो नगर्नु पनि म भन्दिनँ होइन, त्यो सहनै नसक्ने गरी चाहिँ बस्नु पनि हुँदैन, महिलाले होस् अथवा पुरुषले होस् होइन।
म तपाईँसँग फेरि जोडिने छु। पायलजी, आप बता रही थी कि बहुत सारे लोग, महिलाएं घर में, घर के अंदर हस्बैंड के, वर्किङ प्लेस के, जब प्रोवाइडर के माध्यम से हैरेसमेंट में, सेक्सुअल हैरेसमेंट में, घरेलू हिंसाएं, बहुत सारे प्रॉब्लम में फंस रही हैं और उनके पास जाने के लिए डायरेक्ट नेटवर्क नहीं है। लेकिन आज के दिन में मीटू अभियान, जस्ट लाइक मीटू अभियान starting from Hollywood, Los Angeles, आप लोग भी ऐसा आज के दिन में हर कोई के पास मोबाइल है, इंटरनेट एक्सेस है, why not start Sahara to like Me Too Abhiyan for South Asian women who suffering from sexual violence, domestic violence, gender bias, working place harassment in this regards?
Right. Very good question. I think Me Too movement ने काफी yeah,
Not like ditto Me Too Abhiyan, but such type of social networking through counseling, social networking through communication, connection.
yes, right, Right. तो Me Too जो है अभियान ने काफ़ी बड़ा रेवोल्यूशन लाया है सारी दुनिया में, ना कि सिर्फ हॉलीवुड। और सहारा इसीलिए सिर्फ सहारा के चार दीवारों तक लिमिटेड नहीं है। हम लोग इंटरनेट पे हैं, हम लोग वेब पे हैं, हम ट्विटर पे हैं, हम फेसबुक पे हैं, आप हमें मैसेज कर सकते हैं। तो हम इसीलिए अपने आप को हम हर तरफ लेके जा रहे हैं ताकि औरत के लिए आसान बन जाए। कि सबसे बड़ी मुश्किल साउथ एशियन वुमेन को सहारा तक पहुंचने के लिए यही है कि उसको फिजिकली यहाँ पर आना पड़े, वो सबसे ज़्यादा मुश्किल काम है। तो इसलिए जो आप कह रहे हो कि सहारा के क्या ज़रिए हैं, तो सहारा इन सब ज़रियों पर है, सारे सोशल मीडियाज पर है। तो that is what our effort is.
Especially you are working long time with South Asian migrant community, especially women, with women and children. आप अपने अनुभव बताइए, जो लोग अमेरिका आए हुए हैं, हमारे औरत, लड़की, माँ, बहन जो भी हैं, आज के दिन में उनका हालात कैसे हैं? बेहतर बनते जा रहे हैं, अमेरिकी ड्रीम पूरा करने के रास्ते में चल रहे हैं, फ्रीडम का एंजॉय कर रहे हैं? As a
I think
associate organization, you are working with them, that's why you have a own opinion, experience.
right, right,
Can you share with our viewers?
right, right. Definitely, I mean to say 1991 से आज 2019 हो गया है और सहारा जैसी ऐसी कई सारी organisations all over the country हर शहर में हैं और ये एफर्ट कई सालों से चल रहा है। तो डेफिनेटली अवेयरनेस फैली है, पर इसका ये मतलब नहीं है कि हमारा काम खत्म हो गया है। I don't think हमारा काम कभी भी खत्म होगा। हमको इस काम में जुटे रहना है। हमने काफी अच्छा काम किया है, लेकिन और बहुत सारा काम करने को बाकी है। जो हमारे जैसे कम्युनिटी बेस्ड ऑर्गेनाइजेशंस हैं।
No, my questions and concerning regarding South Asian women Who living in here Los Angeles, Southern California, उनका हालात कैसे हैं? बेहतर हैं, बेहतर रास्ते में हैं, फ्रीडम एंजॉय कर रहे हैं, अमेरिकन ड्रीम फुलफिल कर रहे हैं? मैं सो पूछ रहा हूँ आपसे, आप as a woman, as a activist, as a associate organization, how do you feel?
I feel I cannot answer your question in yes or no. It is not a black and white answer. The answer is in gray. There are women who are empowered and who are enjoying the freedom, जो कि घर से बाहर निकल पा रही हैं, जो एजुकेशन ले पा रही हैं, जो यहाँ पर काम कर पा रही हैं। Yes, they are enjoying the American dream, but there is also a big section of the South Asian women that is still under the pressure of power and control. They are still suffering the gender bias. Gender bias का जो है दबाव, वो अभी भी सह रही हैं और वो अभी भी अपने सपने पूरे नहीं कर पा रही हैं। उनको भाषा का बैरियर है, वो घर से बाहर नहीं निकल पा रही हैं, वो स्कूल में नहीं जा पा रही हैं, क्योंकि मेल डोमिनेशन, पैट्रियार्कल जो हमारा सिस्टम है वो हिंदुस्तान और नेपाल में रुक नहीं गया है, वो यहाँ पर भी है।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र तपाईँहरूलाई क्रमशः म अन्तिम म्यासेज अथवा क्वेसन्सको एउटा एउटा क्वेसन सोध्नेछु। सङ्गीताजी, हामी आजदेखि पर्सिसम्म अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदैछौँ।
हजुर। हजुर।
महिलाका क्षेत्रमा काम गर्ने संस्थाहरूले बताए अमेरिकामा पनि दक्षिण एसियाली मूलका नेपाली मूलका महिलाहरूको अवस्था दर्दनाक छ। एउटा वर्गले इन्जोय गरिरहेछ, अमेरिकन ड्रिम फुलफिल गरिरहेछ, तर जो अँध्यारो कुनामा लुकिराखेको छ, फ्यामिलीको डोमिनेसनमा बसेको छ, तिनीहरूको अवस्था पनि भने दर्दनाक छ, डरलाग्दो छ र सङ्घ संस्थाहरू तिनीहरूको नेटवर्कमा पुग्न सकेका छैन भनेर उहाँले तथ्य सार्वजनिक गरिसक्नुभयो। यो अवस्थामा ती दुःख पाइरहेका, दर्दमा परिरहेका संसारभरिका आमा दिदीबहिनीहरूलाई एनआरएन आइसिसी रिजनल वुमेन कोअर्डिनेटरको नाताले के भन्नुहुन्छ, के सन्देश छ यो इन्टरनेसनल वुमेन डे स्पेसल?
धन्यवाद पुरुषोत्तमजी, धेरै राम्रो क्वेसन राख्नुभयो। म अन्तर्राष्ट्रिय वुमेन महिला डिआरसीको हैसियतले के भन्न चाहन्छु भने हामीले जे गर्दैछौँ नि हामीले आफ्नै कारणले गर्दैछौँ। हामी किन चाहिँ दबिएर बसेका छौँ त? हामीमा क्वालिटी छ, हामीमा सबै थोक काम गर्ने शक्ति छ, हामी श्रीमान बराबर भएर हामी हिँडिरहेछौँ, काम गरिरहेछौँ भने हामीले दबेर बस्नुपर्ने कारण के हो? त्यो हामीले आफैले गर्दा हो। हामीले अगाडि बढ्नुपर्छ, हामीले पनि गर्नुपर्छ, श्रीमानले पनि गर्नुपर्छ। श्रीमान भनेको आफ्नो साथी हो, पार्टनर हो। श्रीमानलाई आफूले के बन्न चाहेको, के गर्न चाहेको, बाहिर निस्किन चाहेको अथवा फ्रिडममा आउन चाहेको छ भने श्रीमानलाई भन्दाखेरि श्रीमानले नो भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर म दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने कहिले पनि दबिएर सहेर घरमा पीडा भएर घरमा परिवारबाट चाहिँ डिसरेस्पेक्ट भएर चाहिँ नबस्नु होला, किनभने हरेक मान्छेहरू स्पेसल हुन्छन्, तपाईँ पनि स्पेसल हुनुहुन्छ। कुनै सबैको फिल्ड आफ्नो आफ्नो हुन्छ, जुन फिल्डमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ आउनुहोस्, बाहिर निस्किनुहोस् अनि हातैमाला गरेर अगाडि बढौँ। आफ्नो पीडाहरू जति सेयर गरौँ, जति बाहिर निकाल्नु त्यति नै आफूलाई सहज हुन्छ, सुलभ हुन्छ। अब आफ्नो घरमा श्रीमान आउने काम सँगसँगै काम गर्न गइन्छ, श्रीमान आएर चाहिँ फ्रिजको ढोका खोलेर त्यो लिभिङ रुममा बियर तानेर बस्ने, हामी पनि त्यही टाइममा त्यही समयमा घरमा आउँछौँ। हामी चाहिँ लाएको लुगा नखोलिकन चाहिँ भान्सामा गएर केटाकेटीको लागि, आमा बुवाको लागि, श्रीमानको लागि चाहिँ आलु तास्ने काम चाहिँ यो सधैँ सधैँ यसरी रहँदैन। तपाईँहरूले परिवर्तन चाहनुहुन्छ र तपाईँहरू पनि एउटा सक्षम महिला जस्तो भएर अगाडि बढ्नुहुन्छ भने मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, प्लिज बाहिर निस्किनुहोस्। आफ्नो अधिकार आफैले माग्ने हो, आफैले लिने हो, कसैले आएर हातमा हाल्दैन। तपाईँले आफ्नो घरमा जस्तो पहिचान बनाउनु भयो, तपाईँको छोराछोरी, तपाईँको श्रीमान, तपाईँको सासु ससुराले तपाईँलाई त्यस्तै व्यवहार गर्ने हो, आफ्नो हातमा छ। त्यही भएर यस्तो कुराहरूबाट अलिक विचार पुऱ्याएर अगाडि बढ्नु होला। मेरो तपाईँहरूलाई महिला दिवसको यही नै शुभकामना छ र सबैजना मिलेर हातैमा लगाएर अगाडि बढौँ। यति भन्दै आफ्नो दुई शब्द यहाँ राख्दछु।
टिकाजीलाई पनि अब एज अ वुमेन होइन, विशेष गरी प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गर्नुभएको छ, मेडिकल सेक्टरमा काम गर्नुभएको छ, आमा दिदीका असङ्ख्य पीडाहरू छन्, अप्ठ्याराहरू छन्, भाषाका कारणले अमेरिकै आएर पनि व्यथा लुकाउनु परेको छ, पाठेघरका समस्या छन्, ब्रेस्ट क्यान्सर भइसकेका हुन्छ तर भन्न सकेका छैनन्, कसलाई भनौँ लोग्नेलाई भन्नु सुन्दैन, काममा कमाउनुपर्छ, खानुपर्छ, व्यस्त जीवन चलिरहेछ, महँगो चलिरहेछ। ती आमा दिदीबहिनीहरू जसलाई दिनौँ फेस गर्नुहुन्छ, ती आमा दिदीबहिनीहरूलाई यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा के भन्न चाहनुहुन्छ, के छ म्यासेज यो?
म चाहिँ एज अ नर्स होइन, अनि हाम्रो अब एउटा अर्गनाइजेसन पनि छ, सोसाइटी अफ अमेरिकन नेपलिज नर्सेसको म भाइस प्रेसिडेन्ट पनि को नाताले पनि म के भन्छु भने उहाँलाई ल्याङ्ग्वेजको प्रब्लम छ भने होइन, सिक्ने प्रयास गर्नुहोस्। यहाँ अब अमेरिकामा आएर यहाँ धेरै उपायहरू छ होइन। ESL क्लासहरू हुन्छ, English as a second language, community कलेजहरूमा फ्रीमा पढाइन्छ। त्यसको लागि चाहिँ कसैले सपोर्ट गर्नुपर्छ, पहिला चाहिँ गाइड गर्नुपर्छ। त्यसमा अब गुगलमा हेरेर पनि भेटाइन सक्छ कहाँ कसरी पढ्न सकिन्छ भनेर। अहिले सबैको हातमा मोबाइल छ, तपाईँले पनि भनिहाल्नुभयो होइन। अनि त्यसपछि ल्याङ्ग्वेजमा इम्प्रुभ गरेर अनि काम गर्नुहोस्। काम गर्नु थालेपछि तपाईँ जसरी पनि ल्याङ्ग्वेज भनेको पढिरहनु पर्दैन, ल्याङ्ग्वेज भनेको नपढ्नेले पनि बोल्न सकिन्छ। काम गरेपछि बाध्यताले पनि तपाईँले सिकेर देखेर पनि ल्याङ्ग्वेज इम्प्रुभ गर्न सक्नुहुन्छ होइन। अनिदेखि तपाईँहरूलाई समस्या परेको खण्डमा नर्सिङ प्रोफेसनहरू खोज्नुहोस्। छरछिमेकमा अहिले धेरै हेल्थ सेक्टरमा पनि सबै धेरै नर्सिङहरू, अब डक्टरहरू, स्वास्थ्यमा काम गर्ने समुदायहरू हुन्छ, उहाँलाई सोध्नुहोस् होइन। सोधेर आफ्नो चाहिँ रोगलाई चाहिँ पालेर नबस्नुहोस्। अनि आफ्नो प्रजनन, अब बच्चा पाउने होइन सल्लाहहरू होइन, डेलिभरी प्रेग्नेन्सीको सल्लाहहरू केही समस्या पऱ्यो भने पनि तपाईँहरूले सर्च गरेर अथवा सोधेर फोन गरेर हामीलाई सोध्न सक्नुहुन्छ। अरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ हाम्रो, धेरै अहिले नर्सिङमा पनि नर्स प्र्याक्टिसनरहरू पनि धेरै उत्पादन भइरहेछ बहिनीहरू होइन। अनि तपाईँहरूले त्यसरी आफूलाई दबाएर नराख्नुहोस्। अब सङ्गीताले भने जस्तै आफै नै प्रोएक्टिभ भएर चाहिँ लाग्नुपर्छ। अब घरबार मिलाउने कुरा चाहिँ अब हस्बेन्डहरूले, मेलहरूले, छोराहरूले, दाईहरूले पनि अलिकति वुमेनहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ यसमा, एजुकेसनमा। तपाईँहरू यसरी दबेर नबस्नु भनेर सँगसँगै घरको काम सँगसँगै सघाउँदै सघाएर सपोर्ट गर्ने अनि इन्करेज गर्ने, इम्पावर गर्ने कुरा गर्नुपर्छ। त्यसको लागि चाहिँ अब इन्टरनेसनल वुमेन्स डे भोलि आउँदैछ होइन, भोलि मनाइँदैछ, भोलि पर्सि। त्यसको लागि सबैलाई ह्याप्पी वुमेन्स डे भन्छु। तर पनि ओप्रा विनफ्रीले भन्नुभएको छ क्या, स्टप विसिङ स्टार्ट डुइङ भनेको छ होइन। त्यो चाहिँ कोट एकदम मलाई मन पर्यो। त्यसको कारणले हामी मेल फिमेल सबैले चाहिँ स्टार्ट डुइङ चाहिँ गर्नुपर्छ।
पायलजी, आपने already mentions what's the situations of the South Asian women in USA. अवस्था उतना सुधार नहीं है, आज भी बहुत सारे महिलाएं हस्बैंड के डोमिनेशन में हैं, वायलेशंस कंटिन्यू हैं, सेक्सुअल वायलेशन हो, डोमेस्टिक वायलेशन हो, वर्क प्लेस हैरेसमेंट हो, जेंडर बायस हो, ये सिलसिला जारी है। ऐसे हालात में हम दुनिया के बेहतरीन कंट्री सुपर पावर अमेरिका में इंटरनेशनल वुमेन्स डे सेलिब्रेट कर रहे हैं। As a activist, as a represent from Sahara, उन माँ बेटी बहन के लिए आपके तरफ से, सहारा के तरफ से, what's the message in this day, in this occasion?
Message है कि हम यहाँ पर आपके लिए हैं, आप अकेले नहीं हो। आप अपनी कंट्री छोड़कर अगर यहाँ पर आ गए हो और किसी अगर मुसीबत में फंसे हो तो आप अकेले नहीं हो, सहारा आपके साथ है। सहारा इधर इसीलिए दुकान खोल के, ऑफिस खोल के बैठा है ताकि आप जैसी महिलाओं की हम सहायता कर सकें, हम आपका हाथ पकड़ सकें। तो मैसेज इतना ही है कि you are not alone, we are here, we are listening, हम आपकी परेशानी सुन रहे हैं।
धन्यवाद पायलजी। पायलजी, टीका आङदम्बे र NRN regional coordinator Sangita Shivakoti तिनैजनालाई कार्यक्रममा सहभागी भइदिनु भएकोमा विशेष धन्यवाद र अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा यहाँहरूलाई अघिल्लो दिन एडभान्स शुभकामना टक्राउन चाहन्छु र आगामी दिनहरूमा दक्षिण एसियाली समुदायका आमा दिदी बहिनीका मुद्दामा सहाराको तर्फबाट पायलजी एज अ नर्स र सामाजिक अभियन्ताका रूपमा टिकाजी र एनआरएन अभियन्ताको रूपमा समग्र नेपाली अमेरिकन महिलाहरूको मुद्दाहरूमा काम गर्ने सफलता मिलोस्। पुरुष र महिला एकअर्काका परिपूरक हुँदै दुवैले दुवैलाई सम्मान गर्ने, हक र अधिकारको सम्मान गर्ने वातावरण कम्तीमा यो सुपर पावर अमेरिकामा निर्माण गर्न, हाम्रो कम्युनिटी, माइनोरिटी कम्युनिटीलाई निर्माण गर्नका लागि यहाँहरूको पहल जारी रहोस्। आजको कार्यक्रम छायाङ्कन गरेर प्रसारण गर्नलाई प्राविधिक रूपमा प्राविधिक उपकरण उपलब्ध गराउन सहयोग गर्नुहुने एनआरएनए क्षेत्रीय संयोजक सङ्गीता सेवाकोटीलाई आभार टक्राउँदै स्थान उपलब्ध गराउने सहारा र महिलाका मुद्दामा केही गर्नुपर्छ भनेर इन्करेज गरिरहने नेपाल 24 आवर्सको मिडिया पार्टनर सहारा र पायल साहनीजीलाई विशेष आभार टक्राउँदै अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा नेपाल 24 आवर्सले कन्टिन्यू यो साताभरि यस्तै खालका प्रस्तुति क्रमशः ल्याउने बाचा गर्दै आजको यो बहस, यो अन्तर्क्रिया र अन्तर्राष्ट्रिय नारी दिवस विशेष प्रस्तुतिबाट म पुरुषोत्तम ढकाल आज्ञा चाहन्छु। फेरि भेट हुने नै छ, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।
तपाईँलाई पनि धन्यवाद पुरुषोत्तमजी।